साथीहरू, तपाईहरूलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ मेरो मनको भावना, मैले सोचेको कुनै कुराहरू मैले भोगेको पनि छ, मैले देखेको पनि छ होइन, अरूको होइन। हामीलाई नराम्रो सोच्ने भनेको, हामीलाई नराम्रो गर्ने भनेको, हाम्रो बारेमा कुरा काट्ने भनेको, हाम्रो कुरा खुट्टा तान्ने भनेको, हाम्रो कुरा लगेर अरूलाई हाल्ने भनेको नै आफ्नै फ्यामिलीभित्रको फ्यामिली हो। अनि आफ्नै इष्टमित्र जसलाई हामी आँखा चिम्लेर विश्वास गर्छौँ होइन, जसलाई हामीले आफ्नो हो भनेर आफ्नो सोचेर माया दिन्छौँ, आफ्नो मनको कुराहरू उसलाई विश्वास गरेर पुरा खोलेर भनेको हुन्छ नि, ऊ नै हाम्रो शत्रु हो के। किनकि हाम्रो बारेमा के चलिरहेछ, कसो भइरहेछ, हामी बिच के छ कसो छ भन्ने कुरा त के अरे उसलाई बाहेक त अरू आउटसाइडको मान्छेलाई त थाहा हुँदैन नि त। जसले हाम्रो बारेमा थाहा हुन्छ, हाम्रो बारेमा बुझेको हुन्छ, शत्रु हुने नै उनीहरू हो के। त्यसैले कसैलाई पनि त्यति धेरै आँखा चिम्लेर विश्वास नगर्नुहोस् के। यदि जिन्दगीमा खुसी हुनु छ भने नि कसैले पनि त्यति धेरै विश्वास गर्नु नहुँदो रहेछ, कसैलाई पनि यो चाहिँ मेरो हो भनेर ठान्नु चाहिँ नहुने रहेछ के साथी हो। यदि जिन्दगीमा तपाईँ खुसी हुनु छ, अगाडि बढ्नु छ होइन, केही टेन्सन तनावमा झन्झटमा पर्नु छैन भने कसैलाई पनि यति धेरै विश्वास नगर्नु, कसैलाई पनि यति धेरै माया नगर्नुहोस् कि त्यो मान्छे हामीबाट टाढा हुँदा पीडा आफूलाई होस् होइन, त्यो मान्छे आफूसँग नहुँदा पनि पीडा आफैलाई होस् कि। सबैले आफ्नो ठाउँमा राखेर माया गर्नु पर्दो रहेछ कि, कोही कसैको पनि नहुने रहेछ साथी हो। तपाईँ यति विचार गर्नुहोस्, तपाईँको भिडियोमा लाइक गर्ने भनेको, सेयर गर्ने भनेको नै तपाईँको आफन्त इष्टमित्रभन्दा पनि आउटसाइडको साथीहरू नै बढी हुन्छ के। तपाईँलाई कमेन्ट गर्ने भनेको, तपाईँको भिडियोमा लाइक गर्ने भनेको, माया गर्ने भनेको कि तपाईँको फ्यामिलीभित्र एकछिन केही पलको लागि तपाईँलाई माया गर्ने, विश्वास गर्ने कोही हुनुपर्छ, नै त कसैले पनि गर्दैन। यति विश्वास गर्नुहोस्, यति ग्यारेन्टी तोकेर दिन्छु, हेर्नुहोस् तपाईँको भिडियोमा जति पनि तपाईँलाई माया गर्ने तपाईँको साथीभाइ, तपाईँको भ्यू हेर्ने तपाईँको छ नि, जसले तपाईँलाई चिनेको हुँदैन, जसले तपाईँको बारेमा थाहा हुँदैन नि, जसले तपाईँलाई माया गर्छ नि, तपाईँको शब्दहरूलाई, तपाईँको भिडियोहरूलाई नचिनेकोहरूले नै बढी लाइक गरिरहेको हुन्छ क्या। जसले तपाईँलाई चिनेको हुन्छ, जसले तपाईँलाई विश्वास गरेको हुन्छ, जसले तपाईँलाई माया गरेको हुन्छ नि, उनीहरूले न तपाईँको भिडियो हेर्छ, न लाइक गर्छ, न कमेन्ट गर्छ। ताल पऱ्यो भने उल्टै कुरा काट्ने, नराम्रो सोच्ने हो। त्यही भएर हामीलाई नराम्रो गर्ने भनेको नै अरू कोही पनि होइन कि आफूले विश्वास गरेको मान्छे अनि आफ्नै फ्यामिली इष्टमित्र नै हो कि। त्यही भएर साथी हो, कसले के भन्छ टेन्सन नलिनुहोस् कि, आफू राम्रो गर्दै जानुहोस्, राम्रो सोच्नुहोस्, केही फरक पर्दैन। कसैले हाम्रो कुरा काटेर हामीलाई नराम्रो सोचेर केही फरक पर्दैन। जो जस्तो छ उसले अरूलाई पनि त्यस्तै देखिरहेको हुन्छ कि। त्यही भएर जे छ त्यसमै खुसी हुनु ल।